दर्शकबिन स्वागत छ ट्रेन्डिङ खबर न्युजमा। तपाईले सुन्दै हुनुहुन्छ ट्रेन्डिङ खबर न्युज। भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ देश तथा विदेशका मुख्य मुख्य समाचारहरू। काठमाडौँ महानगरपालिकाले 25 अर्ब 76 करोड बराबरको बजेट ल्यायो। बेलायतको साउथेन्ड विमानस्थलमा विमानमा आगो लागि विमानस्थल भयो बन्द। ट्राफिक सचेतना कक्षा अब अनलाइनबाट सञ्चालन हुने। नेपालमा पहिलो पटक कृत्रिम प्रविधिबाट मोरीको रानो उत्पादन। झुटा प्रचारवादीमा जवाब दिन आवश्यक छैन भन्दै प्रधानमन्त्री ओली। जुम्लामा खानेपानी कार्यालय खारेज भएपछि कार्यालयमा तालाबन्दी। मध्य प्रदेशमा मृगौला उपचार केन्द्र स्थापना गरिने। पानीको कन्टेनर भर्न पर्खिरहेका माथि इजरायली आक्रमण, 6 बालबालिका सहित 10 जनाको ज्यान गयो। चिनिया पक्षले बाढीले थुनिएको केरुङ खोलाको पानी खोल्न गर्यो सुरु। असार सकिन लाग्दा झण्डै 59% मात्र धान रोपाई। केपी ओली बिनाको एमाले हेर्नलाई 20-25 वर्ष पर्खिनुपर्छ भन्दै प्रधानमन्त्री ओली। छाउपडी कुप्रथा विरुद्ध फेरि अभियान सुरु हुँदै। साउनदेखि सार्वजनिक निकायबाट भुक्तानी अनिवार्य विद्युत प्रणाली मार्फत गर्नुपर्ने हो। दर्शकबिन अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रणालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।
दर्शकबिन आगामी आर्थिक वर्ष 2082-83 का लागि काठमाडौँ महानगरपालिकाले रु 25 अर्ब 76 करोड 43 लाख बराबरको बजेट ल्याएको छ। महानगरका उपप्रमुख सुनिता डंगोलले आज काठमाडौँ महानगरपालिका नगरसभाको 17औं अधिवेशनमा आगामी आर्थिक वर्षको विनियोजन पेश गर्नुभएको हो। आगामी आर्थिक वर्षका लागि आर्थिक विकास, कार्यालय सञ्चालन तथा प्रशासनीय पूर्वाधार विकास, सामाजिक विकास र सुशासन तथा अन्तर्सम्बन्धी क्षेत्रबाट सञ्चित कोष भार पर्ने खर्च रु 25 अर्ब 11 करोड 43 लाख 11 हजार र जग्गा एकीकरण आयोजनाहरू तथा अन्य निकायबाट प्राप्त हुने कार्यक्रमका लागि खर्च रकम रु 65 करोड सञ्चित कोषमा भार नपर्ने गरी कुल 25 अर्ब 76 करोड 43 लाख 11 बराबर विनियोजन गरिएको छ भनी उपप्रमुख डंगोलले भन्नुभयो। बजेटको स्रोतमध्ये काठमाडौँ नगरपालिकाको आन्तरिक आय र वैदिक मैजान्त्रबाट 20 अर्ब 12 करोड 64 लाख बेहोरिने जनाइएको छ। त्यसैगरी नेपाल सरकार तथा प्रदेश सरकारबाट शर्त तथा समानीकरण अनुदान र राजस्व बाँडफाँडबाट प्राप्त हुने रु 4 अर्ब 58 करोड 71 लाख 41 हजार बराबर रकमलाई पनि बजेटको स्रोतमा देखाइएको छ। आगामी आवकका लागि राजस्व सङ्कलन प्रभावकारी बनाउन नयाँ करदाता पहिचान गर्ने, कारोबार हुने स्थल नै गएर समन्वय गर्ने लगायत नीति अवलम्बन गरिने जनाइएको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै भएको आफ्नो स्पेन भ्रमण सफल भएको र भ्रमणको सफल पक्षलाई ओझेल पार्ने गरी केहीले स्पेनमा मान्छे छाडेर आयो भनेर झुटा प्रचार गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले यस्ता विषयमा जवाब दिन आवश्यक नभएको टिप्पणी समेत गर्नुभएको छ। आज झापामा मदनगाडी ताराबारी डिपु सडक स्तरोन्नति आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मेची महाकालीसम्म थालिएका काम सक्ने अभियानमा सरकारले रहेको बताउनुभयो। विश्व बैंकको सहयोगमा दमक नगरपालिकाको गौरवको आयोजनाका रूपमा रहेको यो सडक नेपालभरबाट छानिएका 17 सडकमध्ये एउटा हो।
44 करोड 24 लाख रुपियाँ लागतमा निर्मित 4.86 किलोमिटर सडक समयमै सम्पन्न भएको नमुना आयोजना मानिन्छ। प्रधानमन्त्री ओलीले दमकको बेलडाँडीमा रङ्गशाला निर्माणको घोषणा पनि गर्नुभएको छ। दर्शकवृन्द, ट्राफिक सचेतना कक्षा अनलाइनबाट सञ्चालन हुन थालेको छ। हिजो प्रहरी प्रधान कार्यालय काठमाडौँमा भएको कार्यालयमा गृहमन्त्री रमेश लेखकले कक्षा सञ्चालन शुभारम्भ गर्नुभयो। अनलाइन सचेतना कक्षा सञ्चालनमा आएसँगै अब ट्राफिक प्रहरी कार्यालय पुगेर सचेतना कक्षा लिनुपर्ने बाध्यता हटेको छ। यो कक्षा नागरिक एपबाट लिन सकिने ट्राफिक प्रहरीले जनाएको छ। जाँडरक्सी खाएर गाडी चलाउने, तीव्र गतिमा हाँक्ने, लेन अनुशासन पालना नगर्ने र रातो बत्तीमा गाडी चलाउने जस्ता कसुरमा कारबाहीमा परेका चालकहरूले अनलाइन कक्षा लिन सक्नेछन्। अनलाइन कक्षा लिनुभन्दा पहिले तोकिएको जरिवाना तिर्नुपर्छ। त्यसपछि आफ्नो मोबाइलमा रहेको नागरिक एप खोलेर ट्राफिक अनलाइन क्लासमा गई जोइन क्लासमा जानुपर्छ। एपमा देखाइएका सबै नियम र शर्तहरू पढेर आफ्नो दुवै कान देखिने गरी स्पष्ट अनुहारको फोटो खिचेर अपलोड गर्नुपर्छ। फोटो अपलोड भएपछि भिडियो कक्षा सुरु हुन्छ। कक्षाको अन्त्यमा सोधिने 6वटा प्रश्नमध्ये कम्तीमा 3वटाको सही जवाब दिनुपर्नेछ। अनि अन्यत्र भएका ट्राफिक प्रहरी कार्यालयमा भौतिक रूपमा उपस्थित हुनुपर्नेछ। कक्षा सफलतापूर्वक सम्पन्न भएपछि ट्राफिक भोलेसन रेकर्ड सिस्टम TVRS मा स्वत अपलोड हुनेछ र नागरिक एपमा कक्षा पुरा भएको जानकारी देखिनेछ। कक्षा चलिरहेको बेला मोबाइलको क्यामेराले प्रयोगकर्ताको अनुहार निरन्तर निगरानी गर्नेछ। यदि 1 मिनेटसम्म अनुहार नदेखिएमा वा क्यामेरा बन्द भएमा पहिलो पटक चेतावनी दिइने र यो प्रक्रिया 3 पटक दोहोरिरहेमा कक्षा स्वत रद्द हुने ट्राफिक प्रहरीले जनाएको छ। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको नेतृत्व गर्न पार्टी सदस्यता नवीकरण गरेर पार्टीको काममा सक्रिय रहेको बताएको केही दिनपछि नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अझ 20-25 वर्ष पार्टीको नेतृत्वमा रहने बताएका छन्। आइतबार नेकपा एमाले झापाद्वारा आयोजना कार्यक्रम कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले अझै 20-25 वर्ष पार्टीको नेतृत्वमा रहने बताएका छन्। उनले यता अभिव्यक्ति यसअघि दिँदै आएका थिए, तर आइतबारको अभिव्यक्ति भण्डारीको पार्टी अध्यक्ष बन्ने भन्ने अभिव्यक्ति आएको केही दिनपछि आएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, ओली बिनाको एमाले कहिले कल्पना नगरे हुन्छ। ओली बिनाको एमालेको कल्पना गरेको भए अझ 20-25 वर्ष पर्खिनुपर्छ। उनले पार्टीलाई विखण्ड गराउन एमाले भित्र केही प्रयास भइरहेको बताए। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै। हामी दैनिक रूपमा यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ।
सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खाना घर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,